पर्ख है आमा 2-4 साल मै फर्के आउँछु, पर्ख है आमा 2-4 साल मै फर्के आउँछु। के ल्याउनु भो कोसेली हितको माया भेट्नलाई, आए मनी भागेर मनको तिर्खा मेट्नलाई। दिन सकुन्जेल आफ्नो, दिन नसकेपछि पराई नै हो, आफन्त भनेको त्यही हो। अनि पुण्य गौतम सर र ज्ञानेन्द्र साई सरलाई बोलाएको थियौँ हामीले अतिथिमा।
हजुर।
अनि उहाँहरूले चाहिँ हात मिलाएको पनि थियो, नमिलाएको नि होइन, तर यसो गरेर हात दिँदाखेरि एकछिन टाइम लागेको रहेछ हात मिलाउनलाई। त्यो काटेर हात मिलाएन भनेर पुरै भाइरल बनाएर मिलियन मिलियन क्रस भएको छ त्यो भाइरल भएको भिडियो के, जसमा चाहिँ रिलिज त्यो प्रमोसन गर्न बोलाएको चाहिँ आमा गीतलाई थियो।
आजको अतिथि हुनुहुन्छ उषा गजुरेलजी हुनुहुन्छ, राम्री मान्छे, स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई।
आरामै हुनुहुन्छ?
हजुर एकदम आरामै भनौँ, हल्का चिसो मौसमले गर्दा अलि घाँटी दुख्ने रुगा लाग्ने समस्या भएको छ, जस यसलाई समस्या नभनौँ।
नभनौँ होइन, गर्मी जाडो यो त अब निरन्तर चलिरहने कुरा पनि हो। गीतको प्रतिक्रिया कस्तो पाउनु भएको छ यहाँले?
गीतको प्रतिक्रिया जो जसले सुन्नुभयो, सुन्ने जतिले चाहिँ एकदमै सकारात्मक, एकदम राम्रो भन्नुभएको छ। जे होस् एकदम पोजिटिभै छ, पुरै फुल पोजिटिभ छ सुन्ने जति सबैजना।
सर युट्युबमा गएर गीतहरू हेर्दाखेरि एक दर्जनभन्दा बढी गीतहरू यहाँले आवाज भरिसक्नु भएको छ होइन, तर गीतहरू चल्ने मान्छे नचल्ने हाम्रो उषाजी होइन, कारण के छ खास? यहाँ अलिकति रिजर्भ टाइपको भएर हो कि होइन, गीतहरू पनि चलिरहेछ, राम्रै छ, आवाज यति मिठो छ, कति मिठो आवाज, अझै चल्नुपर्ने आवाज हो, के जस्तो लाग्छ यहाँलाई चाहिँ खास आफू नचल्नुको कारण?
समय होला सायद, कुन समयमा को चल्ने भन्ने होला, त्यसको मेरो पनि एउटा समय मलाई कुरिरहेको होला। अब गीत चाहिँ अब कस्तो मनपर्छ दर्शक श्रोतालाई भन्न नै सकिँदो रहेनछ। आफूलाई एकदम मन परेर निकाल्यो, अब नचल्दिने सायद अब दर्शक माझ नपुग्न पनि सकेको हुनसक्छ, किनकि मेरो च्यानल नयाँ नयाँ नै छ, त्यही कारणले पनि होला सायद।
भन्दाखेरि अलिकति दर्शक श्रोताको माग अनुसारको गीत आएन कि होइन, पब्लिसिटी कम भयो कि, तपाईँले आफै चिनिनको लागि अलिकति कसरत गर्नु भएन कि हुन्छ नि त। कहिले कहिले त गीतहरू चलिरहेको हुन्छ, मान्छे ए हो र उहाँ हो र भन्ने पनि हुन्छ, कति कलाकारहरू त्यस्तो पनि हुनुहुन्छ होइन। खेल्न पनि आफै खेल्नु भएको छ है?
हजुर, अहिले पछिल्लो समय चाहिँ एक दुईटामा आफ्नै गीतहरूमा चाहिँ आफै खेल्ने कोसिस गरेको छु।
पहिलाको खेल्नु भएको थिएन, यति राम्रै हुनुहुन्छ। अहिले पछिल्लो समयमा कस्तो छ भने धेरैजना कलाकारहरूले के भन्नुहुन्छ भने चिन्नु भएन, आफै खेल्नु पर्ने रहेछ, मेरो आवाजले मात्र पनि भएन, आवाजले चिन्नु भएन, त्यही भएर म आफै खेल्न थालेको पनि भन्नुभएको छ नि त, त्यो भएर हो कि भनेर के?
ए त्यस्तो होइन मेरो चाहिँ, किनकि चिन्न त मलाई मेरो आवाज चिने पनि मलाई चिने पनि उस्तै नै लाग्छ मलाई खुसी नै लाग्छ। तर मलाई चाहिँ आफूलाई इच्छा भएर हो कुनै, किनकि अब त्यस्तै मलाई एकदम भित्र मनबाट छोएको आफ्नै गीतमा चाहिँ म आफै गरौँ भनेर मात्रै हो।
हजुर, जोडिन पनि धेरै राम्रो सर्जकहरूसँग गायकहरूसँग जोडिरहनु भएको छ है, तर पनि अझै ओहो उहाँले गाएको गीत होइछ भनेर अलिकति चिनिन चाहिँ गाह्रो हुँदाखेरि यो क्षेत्रमा लाग्नु भएको नि अलिक धेरै वर्ष भयो कि क्या है, समय अनुसार?
हजुर, लगभग 8-10 वर्ष भयो।
हजुर, एक दशक पार गरिसक्नु भएको छ।
हजुर,
अझै पनि आउला नि ती दिनहरू भन्दै कुर्दै होइन। अनि कति कलाकारहरूको सुनिरहेको हुन्छौँ कि हामीले, अब यत्रो वर्ष भयो, 10 वर्ष भयो, 20 वर्ष भयो, 15 वर्ष भयो, तर गीतहरू राम्रै गीतहरू आइ पनि रहेको छ, म चिनिएकै छैन अझै पनि, अलिकति चिनिन पाए हुन्थ्यो भन्ने पनि हुन्छ नि त धेरैजनाको यो गुनासो पनि हो कि एउटा। त्यो राम्रो गीतहरू अलिकति क्याची खाले सबैले कानसम्म पुर्याउन नसकेको गीत अलिक पुर्याउन सके छैन कि भन्ने पनि होला नि त।
इच्छा त जसलाई नै हुन्छ यो कलाकारिता क्षेत्रमा आफू लागेको फिल्डमा चाहिँ सक्सेस हुन पाऊँ, सबैले चिन्नुहोस् भन्ने इच्छा त भइ नै हाल्छ।
हजुर।
त्यो इच्छामा पर्ने म पनि हो, सबैजनाले चिनिदिनु भयो हुन्थ्यो भन्ने। जे होस् सबैको कानमा चाहिँ अब पुग्छ होला सायद, अब छिटै नै पुग्छ होला, कति त पुगी पनि सकेको छ, अहिले गीत सुन्दै जाँदा थाहा पाउनुहुन्छ होला सायद।
धैर्यता भन्ने चिज पनि रहनु पर्यो होइन, आत्तिएर मात्रै पनि भएन, एक दिन आउँछ भन्ने कुरा पनि रह्यो।
हजुर, एकदम।
काठ क्षेत्रमा जन्मिनु भएको, काठमाडौँ आसपासका जिल्लामा विशेष गरेर काठे गीतहरू बढी प्रस्तुत हुन्छ, तर यहाँ काठे गीत गाउनु भएको छैन है?
हजुर, मैले काठे गीत गाउने अवसर चाहिँ अहिलेसम्म पाएको छैन।
हजुर
अब चाहिँ गाउने कोसिसमा छु, आफै निकाल्ने कोसिसमा छु। काठे गीतलाई पनि एकदम मनपर्छ, माया गर्छु म।
हजुर। सुन्दै त यहाँ त सुन्दै आउनु भएको त काठे गीतै होला सायद।
एकदम हो नि, काठे गीतबाटै हुर्केको हो।
त्यही पनि कतिपय कलाकारहरू तपाईँले काठ क्षेत्रको मान्छे हो भनेर थाहा पनि नहुन सक्छ होइन, सर्जक गायकहरूलाई यति मिठो आवाज हुनुहुन्छ, अलिकति तपाईँ पनि अहिले रिजर्भ भएर हो कि नचिनिने टाइपको भएर हो कि जस्तो लाग्यो कि मलाई स्वभावले देख पनि होइन, कति चिनिने होइन म गर्न सक्छु नि त भनेर चिनिन खोज्ने, मैले यो गाउन सक्छु भन्ने हुन्थ्यो, तर काठ क्षेत्रमै भएर कैयौँ गीतहरू बजारमा आइरहेको छ, नयाँ नयाँ कलाकारहरू पनि जन्मिरहनु भएको छ, किनभने काठे गीतहरू पनि यहाँ धेरै बज्छ भनेर मैले तपाईँको जन्माइ पनि काठ क्षेत्रमा भएको कारणले गर्दाखेरि सोधेको पनि।
हजुर,
अलिकति काठ क्षेत्रको कलाकारहरूसँग नजिक हुनुहुँदैन जस्तो लाग्यो।
म नजिक एकदमै छु होइन, एकदमै चिन्नुहुन्छ, तर पनि उहाँहरूले अब काठ क्षेत्रको कलाकारहरू सबैलाई अब बलेको आगो तापौँ भन्ने नि हुन्छ होला सायद होइन।
हजुर हो
उहाँहरूले पश्चिमतिरको जताको भए पनि अलि चलेकोलाई दिउँ, चलेकोलाई दिएपछि चल्छ, जो चलेको छ त्यसको पछि लाग्ने जमाना भएको कारणले नै होला सायद। उहाँहरूले चाहिँ पहिला मलाई भन्दा नि उतै सम्झिनुहुन्छ। ठिक छ, उहाँहरूको इच्छा अनुसार हो, म त्यसमा पनि खुसी छु।
हजुर, एक दिन चिन्नु होला, चिने पनि गाउन बोलाउनु होला भन्नु पर्यो होइन।
एक दिन अब मलाई
कतिको यहाँ धेरै मेला महोत्सव पनि लागिरहेको, त्यति धेरै त नभनौँ, काठ क्षेत्रमा त्यति धेरै मेला महोत्सव पनि हुँदैन होइन, जस्तो अरू ठाउँमा जस्तो, तर जति पनि काठ क्षेत्रमा मेला महोत्सव लागेको छ बोलाउनु भएको छ कि छैन, हिँड्नु भएको छ कि छैन?
हजुर, काठ क्षेत्रमा त्यस्तो मेला महोत्सवमा चाहिँ बोलाउनुहुन्छ मलाई।
हजुर
म द भोइसमा पनि गएको थिएँ एक समय।
हजुर
त्यो टाइममा मलाई चिन्नुभयो नि त काठ क्षेत्रको पनि त्यो मेला महोत्सव गर्ने आयोजक टिमहरूले, उहाँहरूले मलाई हरेक ठाउँमा बोलाउनु चाहिँ भएको छ, एकदम माया चाहिँ गर्नुहुन्छ, बोलाउनुहुन्छ।
हजुर। स्टेजमा चाहिँ पुग्नु भएको छ यहाँ अब काठ क्षेत्र?
स्टेजमा चाहिँ पुगेको छु एक दुई ठाउँमा चाहिँ।
हजुर, एक दुई ठाउँभन्दा अलि धेरै पुग्नुपर्ने हो है। सुनिरहनु भएको छ भने काठ क्षेत्रमा जति पनि हुनुहुन्छ उहाँहरू सुनिरहनु भएको छ, कार्यक्रम सुनिरहनु भएको छ भने अब आफ्नो चेलीलाई पनि अलिकति अगाडि बढाउनु पर्यो भन्ने चाहिँ नि रह्यो।
हजुर
मेला महोत्सव हुन त ठेकदारीको हातमा छ, अहिले ठेकदारको हातमा छ, के के हुन्छ के के हुन्छ यहाँ, अब यो भनिसक्नु पनि छैन।
हजुर
हामीले आवाज उठाउँदै आइरहेको कुरा के हो भने मेला महोत्सव स्वच्छ होइदियोस् भन्ने चाहिँ नि हाम्रो चाहना पनि हो कि पश्चिमका कलाकार पश्चिमतिर मेला महोत्सव भयो भने यता काठ क्षेत्रका जानै नपाउने भनेर एउटा गुनासो गरिरहनुहुन्छ है, सुदूरतिर मेला महोत्सव भयो भने सुदूरकै कलाकार खोजिँदैन भनेर एक प्रकारको कलाकार बिचमा पनि यस्तो भनिरहनु भएको छ। त्यो हुँदाखेरि नजिकको तीर्थ हेला भन्ने पनि छ नि त, त्यो भएर पनि होला क्या।
हजुर, त्यो चाहिँ एकदमै चलेको छ हाम्रो हरेक ठाउँमा। आफ्नो नजिकमा भएको कलाहरू नचिनी, आफ्नो नजिकको मान्छेलाई चाहिँ यसलाई अगाडि बढाउन हामीले थोरै चलेको मान्छेहरूले, चलेको अग्रजहरूले थोरै हाम्रो यसलाई पनि उठाउन भन्ने चाहिँ छैन, त्यस्तो खालको चाहिँ आउँदो रहेनछ, अलि कमै छ एकदमै।
लेडिजहरू अलिक कमै हुनुहुन्छ क्या काठ क्षेत्रमा गाउने लेडिजहरू पनि, त्यो भएको कारणले गर्दा आफै पनि अलिकति एक दुईवटा गीत काठ क्षेत्रका राम्रो भइदियो भने व्यावसायिक तरिकाबाट तपाईँको आवाजलाई सुन्दाखेरि है, व्यावसायिक तरिकाबाटै अगाडि बढ्ने आवाज भएको कारणले गर्दाखेरि पनि अगाडि आइदियो हुन्थ्यो भन्ने लाग्छ नि त।
हजुर,
गीत सुन्नुभयो एउटा तपाईँको आवाजमा?
हस्, हुन्छ। म अहिले भर्खरै रिलिज भएको गीत नै सुनाउँछु।
हजुर
हजुरकै मायाले धाएकी म, यहाँहरूले कतिपयले त सुन्नु पनि भएको होला, एकदम माया गरिदिनु होला भन्दै सुनाउँछु है त। के ल्याउनु भो कोसेली हितको माया भेट्नलाई, आए मनी भागेर मनको तिर्खा मेट्नलाई, हजुरकै मायाले धाएकी म, हजुरकै मायाले आएकी म, हजुरकै मायाले धाएकी म, हजुरकै मायाले आएकी म। धन्यवाद।
हजुरकै मायाले धाएको, हजुरकै मायाले आएको है।
हजुर हो नि।
सबैजनाले माया पनि गरिदिनु होला। यति बेला पनि हामी छोटो विश्रामतर्फ जान्छौँ, विश्राम पछाडि फेरि हामी गीत सङ्गीतकै बारेमा कुराकानी लिएर उपस्थित रहनेछौँ। सुन्दै गर्नुहोला नेपाली रेडियो नेटवर्क।
छोटो विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रम सुनिरहनु भएको छ तपाईँले काठमाडौँमा रेडियो नारायण 99.1 नेपाली रेडियो नेटवर्क मार्फत ठाउँ ठाउँका रेडियो स्टेसनबाट कार्यक्रम सुन्दै हुनुहुन्छ। अलिकति तपाईँको बाल्यकालतिर जाउँ है, कस्तो थियो त्यो बाल्यकाल तपाईँको?
मेरो बाल्यकाल एकदमै रमाइलो थियो। त्यस्तो दुःख पनि होइन, त्यस्तो सुख पनि होइन, ठिक्क मिडियम खालको थियो।
हजुर,
फ्यामिलीमा एकदमै माया पाएको। म चाहिँ छोरीमा पनि पहिलो छोरी जन्माउने भनेर सबैले, मेरो बहिनी पनि छ तर म पहिलो पहिलो भएँ नि त, पहिलो सन्तान होइन तर छोरीमा चाहिँ पहिलो।
सन्तान, पहिलो सन्तान।
अनि सबैजनाले माया गर्नुहुन्थ्यो एकदम। अनि म अलिक कम बोल्ने, कम बोल्ने एकदम। अनि हजुरआमाहरूले चाहिँ लाठी पनि हुन्छ कि भन्ने सोच्नु भएको थियो अरे।
हजुर
अनि तर घरमा कम बोल्ने तर आफूसँग भएको कलाहरू यस्तो देखाउन चाहिँ नडराउने, स्कुलहरूमा चाहिँ म त्यस्तो कुरा चाहिँ अगाडि हुन्थेँ।
हजुर
अनि सानैदेखि नै म गीत गाउने एकदम। अनि घरमा चाहिँ म एकदमै लजाउने, नबोल्ने, तर बाहिर चाहिँ म देखाउने क्या, त्यस्तो टाइपको मान्छे क्या, बाहिर चाहिँ डर नलाग्ने त्यस्तो खालको के।
हजुर, भनेपछि घरमा झन् झन् लजाइदिने होइन?
घरमा चाहिँ क्लोज नहुने।
प्रायः जस्तो मान्छे घरमा खुल्छ, बाहिर खुल्दैन नि त।
म चाहिँ घरमा यो बोल्दिनँ बोल्दिनँ भन्नुहुन्थ्यो नि त, अनि त्यही भएर नि अलि बोल्दिनँ भनेपछि त्यस्तै पर्दो रहेछ क्या माइन्डमा।
हजुर, कम बोल्नुहुन्थ्यो होला, त्यो भएर पनि होला।
अनि एकदम कम बोल्थेँ।
तपाईँ देख्दा पनि शान्त टाइपको लाग्यो मलाई, अलिकति बिस्तारै बोल्ने, कम बोल्ने, लजालु टाइपको छोरी मान्छेमा हुनुपर्ने गुण भनौँ होइन, विशेष गरेर।
हजुर हजुर,
यो भन्दाखेरि लजाउनै पर्छ, छोरी मान्छे मात्रै लजाउनु पर्छ भन्न खोज्नु पनि होइन, राइट कुरा बोल्नु पर्यो भन्ने पनि भयो होइन।
होइन होइन होइन, हजुर एकदम।
दुःख भएन त्यसमा घरमा लक्ष्मी भित्रिएको खुसियाली?
एकदम सबै मेरो फुपू दिदीहरू सबैजना एकदम खुसी। अनि सबै बढी माया बाबाले गर्ने छोरीलाई, अनि बाबाको माया धेरै पाएको हामीले। एकदम जे होस् रमाइलो नै, रमाइलोसँग बित्यो, सुखसँगै बित्यो। बाबा मम्मीलाई दुःख भए पनि हामीलाई चाहिँ उहाँहरूले त्यस्तो अनुभव गर्न दिनु भएन, सुखले नै बित्यो एकदम।
हजुर हजुर, भनेपछि स्कुले लेभलमा सबै गीतै गाएर।
गीत गाएर फर्स्ट भएर जितेर सधैँ त्यस्तो सेकेन्ड हुने पनि होइन फेरि।
हजुर, आवाज चाहिँ मिठो छ।
हजुर,
अनि कहिले आउनु भएको काठमाडौँ?
काठमाडौँ आएको चाहिँ 68 साल, 68 69 साल।
हजुर, भनेपछि तपाईँले सोचे जस्तो सहर लाग्यो काठमाडौँलाई?
एकदम काठमाडौँ आउन एकदम रहर, एकदम जिद्दी गरेर आएको काठमाडौँ होइन।
हजुर,
गाह्रो हुन्छ भन्दा भन्दै पनि मेरो दिदी हुनुहुन्थ्यो यहाँनिर, फुपू दिदी, फुपू दिदीसँग बस्दा अनि भोकल सिक्न त काठमाडौँ आउने बित्तिकै गएँ। अनि त्यति बेलादेखि नै स्ट्रगल सुरु भएको। मलाई सोचे जस्तो त लागेन नि, एकदमै गाह्रो थियो नि यो फिल्डै गाह्रो। सोच्दै जाँदा गइरहँदै जाँदा कति सिक्नु कति सिक्नु, कति नआउने कुराहरू, आफ्नो कमजोरीहरू कति देखियो।
हुन्छ नि त्यो काठमाडौँ आइसकेपछि घरमा एकदमै प्यारी छोरी होइन, काठमाडौँ आइसकेपछि यहाँलाई कतिको गाह्रो भयो त्यो एडजस्ट हुनको लागि?
सुरु सुरुमा एकदमै गाह्रो भयो, रुने, कति रुन्थेँ म त, मम्मीलाई फोन गर्ने, रुने, एक्लोपनको धेरै महसुस हुन्थ्यो। अब जबहरू पनि त गर्नै पर्थ्यो, जब भ्याउने, अनि यता आफ्नो यतापट्टि आफ्नो इन्ट्रेस्ट यति धेरै, अनि सिक्न जाँदाखेरि अब त्यो भोक लागेको अनुभव होइन, कलेज जाने, कलेजबाट मलाई सिक्न नि एकदम इन्ट्रेस्ट क्या। अब त्यति धेरै पैसा हुँदैन थियो, मैले मागेर चल्नु पर्थ्यो नि त, दिदीलाई दाईलाई मागेर चल्नु पर्थ्यो। अनि 10 रुपियाँको समोसा खाएर त्यहाँ तिनकुनेबाट बबल मलसम्म हिँड्दै हिँड्दै प्रिज्माको मुनि त्यो सिक्थेँ म तल, त्यसको मुनि सिक्थेँ।
प्रिज्मा स्टुडियो।
अनि एकदम स्ट्रगल। अनि त्यो भोकल सिकेर उठ्दा त भनन्न रिगाँट लाएर पछाडि समाएर उठ्नु पर्थ्यो।
भोक लागेर।
हजुर, अनि त्यति बेला त्यो चाहिँ त्यो स्ट्रगल चाहिँ सम्झिँदा एकदम एकदम गाह्रो हुन्छ।
ती दिन भएन भने अहिले पाएका सुखहरू पनि मजा आउँथेन नि त फेरि होइन त्यति बेला।
सुख त त्यस्तो पाइसकेको छैन अहिले पनि, छैन
तर पनि त्योभन्दा त अलि विषय अब एक प्लेट चाउमिन खाउँ मोमो खाउँ भन्यो भने सोच्नुपर्ने अवस्था त छैन नै त अहिले त।
त्यो त छैन। हजुर, त्यो छैन। जस त्यति बेला चाहिँ एकदमै सोचे जस्तो थिएन, एकदम गाह्रो थियो।
गाह्रो थियो।
हजुर,
छोरी मान्छेलाई कतिको गाह्रो रहेछ यो क्षेत्रमा?
छोरी मान्छेलाई छैन त्यति साह्रो गाह्रो, पहिलाको जस्तो छैन नि त अहिले त, जमाना धेरै चेन्ज भइसक्यो। छोरी मान्छेले अब कतै डराएर हिँड्नुपर्ने अवस्था पनि छैन अहिले। त्यसैले स्ट्रगल गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सत्य बाटो हिँड्नुपर्छ, आफू सही हुनुपर्छ, छैन गाह्रो, एकदम सजिलो छ।
जस्तो घर परिवारबाट पनि काठमाडौँ आउँदाखेरि होइन, के गीत गाएर गर्ने हो, छोरी मान्छे राम्रोसँग पढ्नुपर्छ, जागिर गर्नुपर्छ होइन, त्यस्तो भन्नुहुन्थ्यो नि त विशेष गरी त्यो बेलासम्म।
त्यो भन्नुहुन्थ्यो, तर हाम्रो सुरक्षाको लागि अलि सानै छ, यसलाई थाहा हुँदैन, मायाले भन्नुहुन्थ्यो।
तर नजा भनेर छेक्ने तरिकाले चाहिँ होइन, मायाले चाहिँ भन्नुहुन्थ्यो, म सक्छु भनेर आफै जिद्दी गरेर म चाहिँ त्यसरी आउँथेँ।
त्यो घर छोडेको पहिलो रात होइन, काठमाडौँ आउँदाखेरि फुपूसँग बसेका कुराहरू, 2-4 दिन बिताउँदै गर्दा आमालाई सम्झेर एकदमै भक्कानिएका कुराहरू पनि मनमा पनि कति पनि हुन्छ होला। त्यो हिँड्ने त्यतातिर जाने गाडी देख्दाखेरि खुसी लाग्छ, घर जाने गाडी देख्दा इभन अहिले पनि हुन्छ होइन, त्यो बेला मात्रै होइन, ल हाम्रो घरको गाडी आयो, हाम्रो घर जाने हो भन्ने पनि हुन्छ।
हजुर।
त्यो बेला आमालाई सम्झेर कतिको रुनुभयो?
मलाई त्यस्तो फुपू पनि मेरो आमा जस्तै हो, आमा जति माया गर्नुहुन्थ्यो, मेरो हरेक मलाई भोक लाग्दा के गर्दा कसो भयो त्यति धेरै केयर गर्नुहुन्थ्यो। त्यसैले म त्यस्तो धेरै उता भएन, तर मलाई घर चाहिँ कहिले जाउँ जस्तो, आमाको माया त भइहाल्छ जसरी नै, जति अरूले माया गरे पनि। त्यो गाडी कहिले दसैँ आउला घर जाउँ, कहिले छुट्टी होला होइन जबबाट, अब कलेज कहिले छुट्टी होला घर जाउँ जस्तो चाहिँ एकदमै आतुर हुन्थेँ जानलाई।
के रहेछ आमा भन्ने?
आमा भनेको त कुनै कुरामा पनि नदाँचौँ होइन, दाँच्न मिल्दैन। आमा भनेको पहिलो प्रेम हो, जसले चाहिँ गर्भमा हुँदाखेरिदेखि नै प्रेम गर्नुभएको हुन्छ। यति धेरै माया, केयर, हुर्काई बढाई, आमा प्रेम भनेको भन्ने बित्तिकै पहिलो प्रेम नै आमा हो।
सिङ्गो संसार होइन, एकैछिन आँखा बन्द गरेर सोच्यो भने पनि आमा बिनाको जिन्दगी सोच्न पनि सकिँदैन होला भन्ने पनि हुन्छ कहिले कहिले होइन।
हजुर, सबै थोक आमा। हजुर, हो नि एकदम।
कहिले कहिले आमालाई सम्झेर रुनु भएको छ, एक्लै बसेर आमा म त केही गर्न सकेन भनेर कतिजनाले लेखेको पनि देखिरहेको हुन्छु मैले यसो टिकटकतिर स्ट्याटसहरू, तिमी त यत्रो उमेर भइसक्यो, म त 22-23 वर्षमै थाकिसकेँ आमा, तिम्रो उमेर यत्रो कसरी लग्यो होला भनेर भनेको पनि देखिरहेको हुन्छु। कयौँ छोरी छोराहरू एकदम थाकेको पनि देखिन्छ। कहिले कहिले आफैले आफै थाकेर आमालाई सम्झेर रुनु भएको छ?
आमालाई म हरेक पल सम्झिन्छु, हरेक दुःख कष्ट, हरेक खुसी हुँदा नि म पहिले आमालाई सुनाउँछु, दुःख हुँदा नि पहिले आमालाई नै सुनाउँछु होइन। अनि म एकदमै रोएको चाहिँ मेरो आमा गीत रेकर्ड हुँदाखेरि आमाको एकदमै याद आएर मलाई कस्तो एकदमै के, म बाहिर त गएको छैन तैपनि विदेश गएकै जस्तो अनुभव भयो।
हजुर
त्यति बेला चाहिँ म एकदम फिलमा डुबेर आमालाई सम्झेर नै म त्यसरी नै रेकर्ड गरेको थिएँ।
हजुर, रेकर्ड गर्दा रुँदै गाउनु भएको, सुनौँ न है अलिकति।
हजुर। हुन्छ। पर्ख है आमा 2-4 साल मै फर्के आउँछु, पर्ख है आमा 2-4 साल मै फर्के आउँछु, साहुको ऋण तिरेर घरको छानो टालेर त्यो मुहारमा खुसी ल्याउँछु आमा, त्यो मुहारमा खुसी ल्याउँछु।
आमाले सुन्नुभयो गीत?
एकदम।
के भन्नुभयो गीत सुन्दाखेरि?
एकदम खुसी हुनुभयो। अनि उहाँहरू पनि रुनुभयो, मैले आफैले अभिनय गरेको छु त्यसमा, अनि रुनुभयो।
हजुर, गीत सुनेर होइन,
अनि माया, आमाको माया कस्तो हुँदो रहेछ थाहा भयो भन्ने जस्तो कुराहरू गर्नुभयो।
कस्तो हुने रहेछ आमाको माया बल्ल थाहा पाइस् भन्ने होला।
हजुर।
प्रायः जसो आमाहरूले त्यही भन्नुहुन्छ नि, आफू आमा नहुँदा चाहिँ थाहा हुँदैन, तिमीहरू आमा भइसकेपछि बल्ल आमा के हो भन्ने कुरा थाहा पाउला भन्नुहुन्छ नि त।
हो, त्यो चाहिँ सही हो, एकदम हो,
भइसकेपछि हरेक कुराहरू थाहा पनि हुन्छ।
थाहा हुन्छ।
काठमाडौँमा एउटा सानो उषा आउनु भएको हो है, एसएलसी पछाडि तपाईँ काठमाडौँ आउनु भएको, त्यो बेलामा प्रेममा पर्नु भयो कि भएन? कसैसँग एकदम धेरै प्रेममा परेको हुन्छ नि, माया त जसलाई पनि गरिन्छ, त्यो माया र प्रेममा एकदमै धेरै फरक पनि छ। प्रेममा पर्नु भयो कि भएन?
हजुर। प्रेममा त्यस्तो प्रेममा पर्ने लायकै थिइनँ क्या म, किनकि म एकदम स्ट्रगल गरिरहेको थिएँ। अनि म लुगा लुवाइ खुवाइ पनि मेरो एकदम सिम्पल थियो, मलाई कसैले मन पराउने टाइपको थिएन। अनि मन पराए पनि चोखो मनले बिहे गरौँ भन्ने हिसाबले मन पराउने मान्छे कोही पनि भेटेको थिइनँ क्या।
हजुर
त्यसैले म कसैको प्रेममा नि परिनँ। प्रेममा चाहिँ
है, के रहेछ प्रेम भन्ने यहाँले बुझे अनुसारको?
प्रेम भनेको चाहिँ हरेक व्यक्तिहरूको सहारा, हरेक व्यक्तिहरूको चाहिँ हरेक व्यक्तिलाई चाहिने कुरा हो कि, हरेक व्यक्ति हरेक प्राणीहरूलाई क्या, जीवित प्राणीहरूलाई चाहिने कुरा हो प्रेम भनेको। प्रेमले गर्दा नि सबै कुरा छ, यदि प्रेम छैन भने सबै कुरा केही हुँदैन थियो, केही पनि रहँदैन थियो। यहाँ मान्छे बिच पनि काटाकाट मारामार भएर सबै सिद्धिन्थ्यो होला। प्रेम चाहिँ सबै थोक हो, हरेक व्यक्तिलाई चाहिने कुरा हो, आवश्यक कुरा हो।
चाहिने। तपाईँ र म बिचमा माया छ, प्रेम छैन नि त। त्यो प्रेम सबैलाई दाँच्नु मिल्दैन नि त होइन? प्रेम भनेको त विशेष मान्छेसँग मात्रै हुन्छ, त्यो एकदम कम मान्छेसँग हुन्छ।
माया सबैसँग हुन्छ, विश्वास गर्नुहुन्छ कि हुँदैन?
प्रेम भने हो, त्यो चाहिँ एकदम हो।
तपाईँले आमालाई गर्ने माया होइन नि, त्यो प्रेम हो, होइन?
आमालाई गर्ने प्रेम हो। हजुर
त्यो चाहिँ हामी हदै पार गरेर माया गरिरहेको हुन्छौँ। एउटा सन्तानलाई गर्ने पनि त्यो माया भन्दा पनि प्रेम हो जस्तो लाग्छ मलाई, होइन?
हजुर
कसैलाई एकदमै दिल खोलेर हृदयदेखि त्यो केही नसोचेर गरियो भने त्यो प्रेम हो।
हजुर हजुर।
माया त जोसँग पनि हुन्छ जस्तो लाग्छ है मलाई।
माया त जोसँग नि हुन्छ, यसो हेर्दा नि जसको नि माया लाग्छ होइन। प्रेम भन्ने चाहिँ सीमित हुन्छ, त्यही प्रेमले गर्दा नि हामी छौँ क्या अहिलेसम्म। यदि त्यो खालको प्रेम चाहिँ आमाको गर्भमा हुँदादेखि नै आमाले त्यो प्रेम हामीलाई गर्नुभएको थिएन भने हामी यत्रो हुनै पाउँदैन थियौँ क्या अहिलेसम्म।
पाउँदैन थियो। बाबालाई कसरी सम्झिनुहुन्छ यहाँले?
बाबा भनेको चाहिँ छत्र छहारी हो, हरेक दुःख कष्ट सहेर पनि हामीलाई शीतल दिने, आनन्द दिने, अनि आफू कति दुःख कष्ट भोगेर आउँदा पनि हामीलाई चाहिँ खुसी ल्याएर बेलुका होइन, अरे अब सानो इक्जाम्पल, बेलुका कति दिनभरि कति भौतारेको हामीलाई थाहा हुँदैन नि त, तर बाबाले चाहिँ हामीलाई केही नभएको जस्तो गरी खुसी दिनुहुन्छ क्या, अनि आनन्द छौँ क्या हामी, एकदम सुरक्षित छौँ बाबा भनेको चाहिँ।
बाबा भयो होइन?
हजुर।
सन्तान के रहेछ?
सन्तान भनेको चाहिँ आफ्नो सपना, भविष्य पनि भनौँ। त्यो सन्तान चाहिँ गर्भमा हुँदादेखि नै यस्तो होस्, यस्तो होस्, मेरो सन्तानलाई यस्तो बनाउँछु भन्ने सपना देखिन्छ नि त, सहारा। सन्तान भनेको चाहिँ त्यही हो, एकदमै आफू खुसी हो, सबै कुरा,
खुसी पनि होइन? सन्तानलाई देख्यो भने सबै कुराहरू काखमा लियो भने सबै चिजहरू भुलिन्छ पनि, दिनभरिको तनाव पनि जब अनुहार देखिसकेपछि सबै सकिन्छ पनि होइन?
सबै कुरा भुलिन्छ एकदमै। हजुर
एउटा केटी मान्छेले सोच्ने मेरो श्रीमान कस्तो भइदियो हुन्थ्यो भनेर सोच्ने रहेछ खास गरेर। हुन्छ नि एउटा सपनाको हिरो भनेर जुन बिहाभन्दा अगाडि के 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 सोचिरहेको हुन्छ, यस्तो टक्क बन्छ होला मेरो लागि, मैले भनेको कुराहरू सबै मान्छ होला, मेरो लागि यस्तो यस्तो गरिदिनुहुन्छ होला भनेर एउटा सपना सजाइन्छ नि त, त्यो सपनाको हिरो भनिन्छ नि।
हजुर।
कस्तो चाहिने रहेछ?
अरू मेरो नजरमा, मेरो तर्फबाट चाहिँ मलाई चाहिँ कस्तो चाहिन्छ भने, कस्तो मनपर्छ भन्दा सम्पत्ति भनेको त्यति ठुलो मान्दिनँ, माया एकदमै माया गर्नु पर्यो, एकदमै माया, केयर, सानो सानो कुरामा ख्याल गर्ने, अनि मैले भनेका कुराहरू सुन्ने, मलाई माया, मेरो सानो सानो पीडाहरू सुन्ने, हरेक म के गर्छु गर्छु भन्दा सपोर्ट गर्ने, त्यस्तो चाहिन्छ जस्तो लाग्छ।
हजुर, पाइएला त।
पाइन्छ मजाले।
तर कतिपय सोच्दाखेरि बिहेभन्दा अगाडि धेरै सपनाहरू सजाइन्छ होइन, भन्नेले पनि मैले त सबै कुराहरू पुरा गरिदिन्छु, तिम्रो हरेक चिजहरू इच्छाहरू पुरा गर्छु भने त बिहे पछाडि ती कुराहरू पुरा नभएको पनि कतिपय हामी देखि पनि रहेछौँ, फाटो पनि आइरहेको छ। तर कलाकारिता लाइनमा लाग्नेहरूको लागि श्रीमान पनि ठुलो साथी चाहिन्छ जस्तो लाग्छ है मलाई,
एकदमै चाहिन्छ श्रीमानको सपोर्ट एकदम चाहिन्छ।
होइन?
श्रीमानको सपोर्ट भयो भने बाहिर पनि ढुक्कले निस्किन पाइन्छ, भित्र पनि ढुक्कले छिर्न पाइन्छ। यदि श्रीमानको सपोर्ट छैन, शङ्का उपशङ्का छ भने बाहिर निस्किँदा नि ऊ यसरी निस्की, यस्तो लुगा लाएर हिँडी, उस्तो लुगा लाएर हिँडी भन्ने अनेक थरीका टिका टिप्पणीहरू आउँछन् नि त। श्रीमानको सपोर्ट छ भने कसैले बोल्नै सक्दैन क्या।
बोल्न सक्दैन, तर श्रीमानको पनि ठुलो साथी हुनु पर्यो के?
त्यसरी छाती पनि ठुलो चाहिन्छ, एकदम ठुलो छाती चाहिन्छ हजुर।
हो,
किनकि उसले चाहिँ विश्वास हुनु पऱ्यो क्या मेन त, आफ्नो श्रीमती कस्तो छ त्यो विश्वास भएर चाहिँ विश्वासमा आफ्नो श्रीमतीलाई आफूले छोड्न सक्नु पर्यो।
अवश्य। भनेपछि अहिलेसम्म प्रेममै पर्नु भएको छैन भनेपछि बिहासम्मको कुरा त नगरौँ क्या, होइन? पछि गरौँला, पछि अर्कोचोटि बिहेको कुरा गरौँला, होइन?
नगरौँ बिहाको कुरा। हजुर
तर पनि कहिले कहिले परिवारबाट साथ नपाएको कुराहरू हुन्छ होइन? जाने होइन, त्यहाँ जाने होइन, यहाँ जाने होइन, यो नगर ऊ नगर। छोरी मान्छेले त, छोरा मान्छे यहाँबाट कतै यात्रा गर्यो भने हामीले म यहाँ पुगेँ भनेर भन्दा आनन्द हुन्छ, तर हामीले प्रत्येक ठाउँको अपडेट दिँदै दिँदै अझ भएन भने भिडियो कलमा देखाउँदै हिँड्नुपर्ने अवस्था पनि रहेको छ। अझै पनि सोसाइटी र अझै पनि परिवारको मान्छेहरूले ढुक्क विश्वास चाहिँ गरेको अवस्था छैन है।
हो, यो चाहिँ अझै पनि परिवर्तन भएको छैन। हाम्रो समाजले नै एकदम कमजोर छ नारी, अझै यो चाहिँ यसलाई चाहिँ हाम्रो उसमै राख्नुपर्छ, अन्डरमा राख्नुपर्छ भन्ने खालको सोच भएर हो क्या यो चाहिँ।
जस्तो श्रीमान भनौँ न घरको केटा मान्छेहरू कहीँ यात्रामा जानुभएको छ भने मजाले होटलमा बस्न सक्ने, म यहाँ होटलमा छु है भन्दै हुन्छ होइन? तर पनि हामी कहीँ यात्रा गरिरहेको छौँ भने त्यहाँ आफन्ती छ, आफन्तीकोमा जाऊ, त्यहाँ बस, त्यहाँ बस भन्ने जस्तो कुराहरू आइरहन्छ। हामी होटलमा एक्लै बसेका छौँ भनेर भन्न के अरे दिन पनि अझै अनकन गरिरहनु भएको हुन्छ कि योभन्दा त अझ हामी आफै पनि सुरक्षित छैनौँ कि परिवारले सुरक्षित छैनस् भन्नुभएको हो कि खास कारण के हो लेडिजहरूलाई?
यो सुरक्षित छैनस् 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 भन्दा भन्दै सुरक्षा नभएको हो क्या खासमा लेडिजको।
हजुर।
त्यो कति बलियो भइसक्यो नारीहरू होइन। अब त्यस्तो सुरक्षा नहुनेहरूलाई त त्यस्तै उस्तै अब आफ्नै तालले हिँड्ने मान्छेहरू त्यस्तै हो क्या। एउटा सपना बोकेर हिँडेको मान्छे, केही गर्छु भन्ने मान्छेहरू त जहाँ पनि सुरक्षित हुन्छ क्या, कसैले केही गर्नै सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
तर अझै पनि विश्वास गर्नु हुँदैन कि हामी जाँदाखेरि कहाँ हो के हो भनेर पुरै भिडियो कल गरेर गरी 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 ठाउँ ठाउँसम्म पुग्नुपर्छ भने हामी श्रीमानको त्यति धेरै अपडेटहरू लिइरहेको हुँदैन नि त। हामी यहाँ छु भनेपछि ल ठिक छ भनेर भन्ने कुराहरू रह्यो।
हजुर।
त्यही भएर यो क्षेत्र त झन् कति धेरै गाह्रो पनि छ होइन?
कुनै कुनै यो यस्तो भएको चाहिँ कुनै कुनै कलाकारहरू पनि कुनै कुनैले गर्दाखेरि त्यो नराम्रो छाप परेर होला, अनि विश्वासको पनि कम भएर हो क्या खासमा।
हजुर। स्टेजमै जाने कुराहरू पनि सुरक्षित छैनन् छोरी मान्छेहरू, स्टेजको लागि पनि आयोजकहरूबाट अलिकति भोइलेन्स हुने त्यस्तो त्यस्तो टाइपको रहेको छ पनि भन्नुभएको छ। यहाँ त्यति धेरै स्टेज पनि हिँड्नु भएको छैन होइन?
म त्यस्तो धेरै मलाई त्यस्तो परेको पनि छैन, अनि त्यही भएर त्यो चाहिँ सुन्दा चाहिँ धेरै त्यस्तो चाहिँ परेको छ। तर केटी मान्छे भन्ने बित्तिकै नजरै अर्को तरिकाले हेर्ने, सिङ्गर भन्ने बित्तिकै अर्को तरिकाले हेर्ने, यो कारणले गर्दाखेरि हो क्या। यो सोचहरू चाहिँ बदल्नुपर्छ कि पहिला।
हजुर। दोहोरी साँझतिर गर्नु भएन कहिले?
अहिलेसम्म गरिनँ दोहोरी साजमा चाहिँ।
हजुर।
हेर्न चाहिँ गएँ, मलाई एकदम मनपर्छ, हेर्न जान्छु, राम्रो लाग्छ।
हजुर। गाउन आउँछ कि आउँदैन यहाँलाई दोहोरी?
दोहोरी खेल्न आउँछ मलाई। पहिला म स्कुलमा दोहोरी हाम्रो प्रतियोगिता हुन्थ्यो, अनि सधैँ फर्स्ट हुन्थेँ।
हजुर।
5 कक्षाबाट 10 कक्षासम्म सधैँ फर्स्ट नै हो।
दोहोरीमै भनेपछि दोहोरी गाउन आउँदा आउँदै पनि तपाईँ आफै पनि त्यतातिर रातिको काम भनेर नजानु भएको हो कि आफ्नै समस्या भएर हो कि?
हजुर। मलाई आवश्यकै परेन कि दोहोरीमा गाउन जानको लागि चाहिँ। मैले अब यतै आफ्नो अर्को जबहरू गरेर नै आफ्नो गुजारा चलाउन सक्ने भएँ। त्यहाँमाथि रियाजमा अलिक बढी ध्यान दिन थालेँ।
हजुर।
रातभरि गाउँदा 2-3 बजीसम्म गाउँदा त घाँटी पनि बिग्रिन्छ नि त दोहोरीमा त, निन्द्रा पुग्दैन।
गाह्रो हुन्छ।
अनि त्यही भएर मैले आफ्नो भविष्य लङ टाइम सोचेर चाहिँ मैले नगरेको।
गाह्रो पनि नयाँ नयाँ आउनेहरू त्यत्तिकै आइरहनु भएको छ होइन? यो भोकल सिक्ने क्यार्ने भन्ने कुराहरू अलिकति थाहा पनि नभएको कुराहरू तपाईँले त सबै सिकेरै आउनु भएको छ। आफ्नो अनुभवले के भन्दो रहेछ खास?
अनुभवले चाहिँ सिक्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब पहिला मैले नसिकिकन गरेका गीतहरू मलाई अहिले सुन्नै मन लाग्दैन क्या, कहाँ कहाँ उडिरहेको हुन्छ।
हजुर।
अनि सिकेर गरेका गीतहरूमा आफैलाई कति आनन्द आउँछ, अरूलाई सुनाउन पनि मजा आउँछ। अनि सिक्न त एकदम आवश्यक छ, हरेक कुराको ज्ञान त लिनै पर्छ।
सिक्दाखेरि राम्रो भयो, तर पनि कतिपय यो क्षेत्रमा आउनु भएको मान्छेहरू नसिकिकन, केही थाहै नभइकन, क्षेत्रै नबुझिकन आएर अलिकति डिप्रेस भएको पनि देखिरहेको हुन्छौँ होइन? चलिएन, के गर्ने, अब भोलिको बाटो के हो भनेर सोचिदिने, त्यसपछि फेरि अलिकति यो सहरमा भिज्नु पनि पर्यो, त्यो भएर अलिकति नराम्रो बाटोतिर लगाइरहेको कतिपय चेलीहरूलाई पनि हामी देखि पनि रहेको छौँ। त्यो भनेको आफैले आफूलाई विश्वास पनि नगर्नु हो जस्तो पनि लाग्छ कि।
आफूले आफूलाई विश्वास नगर्नु, आफू आफ्नो कला कतिको छ भनेर नचिन्नु हो त्यो होइन। सिकेर साधनमा डुबेपछि त कसैलाई त्यो नामसँग दामसँग लोभ लालचै हुँदैन क्या। साधनामा डुब्ने, ओहो मलाई अझै पुगेको छैन भन्दा भन्दै होइन आफ्नो त्यतै बिजी भइन्छ। अनि आफूलाई निखारता ल्याएपछि त जाँदै आफूसँग यतिको कला छ, म एक दिन त आउँछु भन्ने भइहाल्छ नि, त्यस्तो डिप्रेसनमा पुग्नै पर्दैन नि।
अवश्य पनि। गीत सुनौँ, तपाईँको त मिलियन मिलियन भ्युज पनि गएको छ। अब त्यो कलाकार ल्याइसकेपछि गीत नगाउने भन्ने पनि भएन है।
हजुर।
त्यही गीत सुनौँ।
हुन्छ, मेरो 1 मिलियन क्रस भयो भर्खर भर्खर एउटा गीत, जसमा चाहिँ सङ्गीत रहेको छ श्रीकृष्ण बमल्ल सर अनि किरण गजमेर र मेरो आवाजमा रहेको गीत।
हजुर।
अनि त्यसमा अभिनय गर्नुभएको छ पल शाह र एरोना मल्ल। थोरै सुनाउँछु नि त। तिम्रै लागि टिकिया गाजल लाकी छु, नढाँटेर भन्देऊ न कस्ती भाकी छु, कस्ती भाकी छु, कस्ती भाकी छु। सान बाबुको सिरैमा ढाका टोपी ढल्कियो, यो सोझी पल्कियो, यो सोझी पल्कियो, हे यो सोझी पल्कियो, यो सोझी पल्कियो।
आवाज त कस्तो सुरिलो आवाज तपाईँको, सुगम सङ्गीततिर पनि एकदमै राम्रो हुने, चलचित्रका गीतहरूमा पनि सुट गर्ने तरिकाको आवाज होइन। अझै पनि यो मान्छेहरूसँग अलिकति धेरै मान्छेहरूसँग पुगेन कि जस्तो लाग्यो है मलाई तपाईँको आवाज सुन्दाखेरि।
हो र हजुर, एकदम खुसी लाग्यो हजुरले यो भन्दा चाहिँ।
अफरहरू आएको छ कि छैन चलचित्रहरूमा पनि?
अफर आएको छ होइन, तर गएको पनि छु, तर त्यो फिल्म कहिले आउँछ नि थाहा छैन।
हजुर।
अनि मेरो भोकल रेकर्ड हुन्छ, तर आउँदाखेरि अर्कैको पनि सुनेको छु क्या कतिचोटि।
ओहो, त्यस्तो नि परेको छ है अनि आवाज उठाउनु भएको छैन?
एकदम। कहाँ उठाउने, कसले सुन्छ र आवाज भन्नु न।
त्यही पनि एकचोटि आफ्नो आवाज राखिसकेको त्यो काटेर फेरि अर्को राख्नु पनि त राम्रो होइन जस्तो लाग्छ मलाई।
फेरि बिना पारिश्रमिक हो नि त त्यो, फेरि लास्टमा युट्युबमा आइसकेपछि देखिन्छ क्या अन्तिममा।
ए
कतिवटा गीत त मेरो त्यस्तो भएको छ, 3-4वटा लगभग।
कहिले कहिले गाउनु भएको छ त्यस्तो पारिश्रमिकै नलिकन गाएको गीतहरू हुन्छ?
अब मैले अब सुरु सुरुमा त मेरो नाम कमाउँ भन्ने हुन्छ नि त, पैसाको पछि कुद्ने कुरा हुँदैन सुरुमा, नामको लागि ल भनेर गयो, लास्टमा ए यत्तिकै सस्तो ठान्ने हुँदो रहेछ क्या अरे उहाँहरूले।
हजुर।
अनि त्यो पनि हुँदो रहेछ। अनि कोही चाहिँ म पैसा दिन्छु मलाई दिनु न म गाउँछु भन्ने पनि हुँदो रहेछ कतिपय।
हजुर,
त्यसरी पनि मबाट खोसिएको हुँदो रहेछ क्या कतिवटा गीतहरू।
त्यो पनि भयो होला है।
हजुर
यो विकृति विकृति मात्रै छ कि कतिपय यो क्षेत्रलाई बुझ्यो भने बुझि नसक्नु पनि छ होइन।
एकदमै।
अनि कतिपय मान्छेहरूले भनौँ न के चाहेको हुन्छ त्यो पुरा नगर्दाखेरि पनि अलि तपाईँ रिजर्भ टाइपको, साइलेन्ट टाइपको, अनुशासित टाइपको कलाकारहरूलाई अलिक धेरै गाह्रो छ कि यो क्षेत्रमा।
अनुशासित भयो भने त्यही नियतको मान्छेहरूलाई त वास्तै हुँदैन हामीप्रति।
हो, त्यो फिट हुँदैन हो।
हामी फिटै हुँदैनौँ क्या त्यो त।
धेरै कस्तो रहेछ भने जस्तो ताल त्यस्तै के भनिन्छ नि, त्यो त्यस्तो टाइपको मान्छे चमक झमक मान्छे भयो भने झ्याप्पै अगाडि आइहाल्दो रहेछ पनि।
हजुर हजुर एकदम। हजुर, यही सन्दर्भमा मैले सबैले देख्नु पनि भएको छ, दर्शकहरूले, मैले भन्नै पर्दैन होइन। मेरो आमा गीत रिलिज भयो, आमामा त आमालाई भनेको गीत हो नि त होइन।
हजुर
अनि आमाको लागि अब प्रमोसन गर्नु पर्यो भनेर पत्रकारहरू बोलायौँ हामीले होइन। बोलाउँदाखेरि लास्टमा त्यहाँ सबै कुरा कति थरी बोलियो, कति राम्रो कुरा बोलियो, भिडियो त्यति राम्रो देखाइरहेको थियौँ हामीले, त्यो भिडियोको प्रमोसन भएन।
हजुर
अनि पुण्य गौतम सर र ज्ञानेन्द्र साई सरलाई बोलाएको थियौँ हामीले अतिथिमा।
हजुर
अनि उहाँहरूले चाहिँ हात मिलाएको पनि थियो, नमिलाएको नि होइन, तर यसो गरेर हात दिँदाखेरि एकछिन टाइम लागेको रहेछ हात मिलाउनलाई, त्यो काटेर हात मिलाएन भनेर पुरै भाइरल बनाएर मिलियन मिलियन क्रस भएको छ त्यो भाइरल भएको भिडियो क्या, जसमा चाहिँ रिलिज त्यो प्रमोसन गर्न बोलाएको चाहिँ आमा गीतलाई थियो।
हजुर।
यति दुःख लाग्यो कि मलाई त्यो हेर्दा।
मान्छेहरू कस्तो भयो भने आउँछ एकातिर अनि कुरा अर्कोतिर गरेर त्यो गीतको सन्दर्भै ननिकालिदिएर कतिपय त्यो विमोचनमा आउने कुराहरू पनि धेरैजनाले केमा आएको त्यसलाई फोकस भइदिउँ न भनेर भन्नेहरू पनि हुनुहुन्छ कि त्यो फोकस नभइदिया हो क्या तपाईँको गीतप्रति।
त्यो भएको हो। अनि कसरी हुन्छ, कहाँ छ भाइरल बनाउने, कसरी मेरो च्यानल माथि पुऱ्याउँ भन्ने हुँदो रहेछ क्या कतिको सोचहरू चाहिँ। अनि कतिवटा लगभग 30-40वटा त्यो उसबाट आउँछ भन्नुभएको थियो युट्युबहरूबाट, एउटैबाट पनि भेटिनँ, दुईवटा तिनवटाबाट बल्ल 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 भेट्छु क्या, किनकि त्यहाँ भाइरल थिएन।
हजुर हजुर, थिएन। त्यो यही समस्या छ कि अहिले पछिल्लो समयमा धेरैजनाको मेन समस्या भनेकै के छ भने पैसासँग सम्बन्धहरू जोडिन थाले के होइन।
हजुर हजुर,
सम्बन्ध कहाँनिर छ, पैसा कहाँनिर छ, को मान्छेलाई लिँदाखेरि के कुराहरू बढी हाइलाइटमा आउँछ, आफ्नो च्यानल अगाडि जान्छ भन्ने मात्रै।
हदै गिर्ने, अर्काको चरित्रमा जेसुकै होस् मतलब नगर्ने, जे भन्दै पनि हुने, एकदमै फ्री भयो क्या, एकदमै फ्री भयो क्या अहिले हाम्रो यो नेपालमा चाहिँ, त्यही भएर नै होला।
हेडलाइन्स जे पातै बनाइदिने, सबै कुरा बुझ्दाखेरि पैसा के हो जस्तो लाग्यो यहाँलाई?
पैसा चाहिँ मलाई चाहिँ के लाग्छ भने पैसा हो पनि होइन पनि, पैसा चाहिन्छ पनि चाहिँदैन पनि, फेरि पैसा धेरै भए पनि पुग्दैन होइन, नहुँदा पनि चल्छ, फेरि जसरी पनि चल्छ क्या पैसा। पैसा भन्ने कुरा चाहिँ त्यस्तो हो, भए पनि धेरै हुँदा पनि पुग्दैन, अनि नहुँदाखेरि पनि जीवन चलिरहेको हुन्छ क्या।
चल्छ, धेरै हुँदा झन् झन् गाह्रो रहेछ कि। मान्छेलाई त बरु पैसा ठिक्क भयो भने अनुशासित बनाउँछ जस्तो लाग्छ है मलाई आफूले यसो यसो हेर्दाखेरि पनि। अलि धेरै पैसा हुने मान्छेहरू सर हेर्दाखेरि पैसा धन छ मन छैन भन्ने जस्तै पैसा बढी हुने मान्छेहरू अलिकति आफ्नो जुन अनुशासन पनि ट्र्याक पनि छोडिरहेको, सबैलाई नभनौँ है फेरि यही कुराहरू काटेर फेरि कहाँनिर के भनेर धेरै ऊ पनि होला होइन।
हजुर हो त्यो त
त्यो भएको कारणले गर्दाखेरि पनि अलिक पैसा नहुने मान्छेहरू बरु होला नि त होला नि त भन्दा भन्दै मेहनत गरेको पो देखिन्छ कि होइन, सम्बन्ध पनि बुझेको देखिन्छ।
हजुर, सबैलाई चाहिँ नभनौँ, पैसा त्यो एकैचोटि धेरै पैसा झ्याप्पै कमाउने मान्छेहरू चाहिँ अलि त्यो आफ्नो आफू को हो, पहिला के थिएँ भन्ने कुरा बिर्सिँदा चाहिँ गाह्रो हुने हो कि।
बिर्सिने रहेछ।
हजुर।
धेरै कुराहरू जिन्दगीले सिकायो पनि होइन, त्यसै मन दुख्दैन, त्यत्तिकै कहिले कहिले ह्या यस्तो हो भन्ने पनि हुन्छ। सिङ्गो जिन्दगी के जस्तो लाग्यो यहाँलाई?
सिङ्गो जिन्दगी भनेको चाहिँ सिकाइ भोगाइ नै हो, किनकि जिन्दगीमा हरेक कुरा नयाँ अनुभव हुन्छ क्या, सिक्दै जाँदा कहिल्यै सिकेर सकिँदैन। अब अरू कुरा के गर्नु, अन्तिममा हाम्रो अन्तिम मृत्युको अन्तिम अवस्थामा पनि सास जाँदा पनि पहिलो अनुभवै हुन्छ क्या, हरेक कुरा पहिलो अनुभव हुन्छ। त्यसरी अनुभव सिकाइ भोगाइ नै हो।
आफन्त के जस्तो लाग्यो यहाँलाई?
आफन्त भनेको अब के भन्नु, पैसा हुँदाखेरिको आफ्नो, नहुँदाखेरिको पराई हो आफन्त।
पराई है,
हजुर,
कति आफूले दिन सकिन्छ
मेरो भोगाइ अनुसार चाहिँ हजुर, दिन सकुन्जेल आफ्नो, दिन नसकेपछि पराई नै हो आफन्त भनेको, त्यही हो।
नत्र भने मन छैन, पटक्कै मन छैन उसको त भन्ने जस्तो कुरा आउँछ होइन, त्यो आफूसँग छ कि छैन भन्ने कुराहरू
एकदम। आफूसँग छैन भनेदेखि आफूले बोलेको कुरै राम्रो हुँदैन, बोल्ने ढङ्गै छैन भन्ने हुन्छ।
छैन।
ए त्यसले केही गर्न सक्दैन, त्यो कामै छैन, त्यो हरेक कुरा काटिरहेको हुन्छ। अनि आफूसँग अलिअलि भएपछि अनि यो त सबै कुरा छ, ऊ त्यो जस्तो हुनुपर्छ।
हुनुपर्छ,
आफन्त भनेको त्यही हो क्या,
दिन सक्दा मात्रै होइन।
दिन सक्दा मात्रै हो।
परिवारसँग साँच्चीकै भन्नु न आफ्नो नजिकको मान्छेहरू पनि त्यस्तै रहेछ के, एकदमै तुलना हुने,
एकदमै एकदमै नजिकको मान्छे चाहिँ त्यस्तो हो कि, बरु टाढाकोलाई त मतलब हुँदैन, नजिककोलाई हो।
मतलबै हुँदैन।
यो माथि पुग्यो भने हामी तल हुन्छौँ, नजिककोलाई चाहिँ बढी त्यस्तो हुन्छ आफन्तलाई।
पराईसँग त गुनासै भएन कि, गुनासो त आफ्नोसँग हुने हो, तर हुनुभन्दा बढी आश गर्ने मान्छेहरू भयो भने अलिकति अप्ठ्यारो पनि हुन्छ जस्तो लाग्छ है जिन्दगी अगाडि बढाउनको लागि।
हो एकदम। हजुर एकदम।
खुसी लाग्यो कार्यक्रममा एकदम आज धेरै प्रतीक्षा पनि गराउनु पर्यो यहाँलाई है।
धन्यवाद हजुरलाई पनि एकदम।
धेरै धेरै धन्यवाद। अब गीत एकदमै राम्रो गीत आएको छ, गीतको सफलताको शुभकामना। अरूभन्दा पनि जुन मिडियाप्रति हेर्ने दृष्टिकोण छ त्यो चाहिँ राम्रो होस्।
हजुर
कहिले पनि जसले बोलाउँछ नि तपाईँभित्र केही छ भनेर बोलाउने त हो नि होइन।
हजुर हजुर हजुर
मैले तपाईँलाई बोलाएँ भने यति मिठो आवाज कि धनी बोलाएँ किन भनेपछि त तपाईँसँग आवाज छ र त मैले बोलाएँ भन्ने पनि हुन्छ नि त।
हजुर
पछिल्लो समयमा मिडियालाई नबुझ्ने के हुन्छ र त्यहाँ गएर भन्ने टाइपका कलाकारहरू पनि थुप्रै हुनुहुन्छ कि।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि गीतको एकदमै धेरै सफलताको कामना। यहाँको आवाज एकदम मिठो छ, मिठो भएअनुसार अझै गीतहरू बजारमा आओस् कामना।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मिडिया त एकदमै चाहिन्छ हामीलाई, कलाकार र मिडिया भनेको चाहिँ नङमासुको सम्बन्ध हो। मिडियाले नि अगाडि नदेखाए, दर्शकहरूमाझ नपुऱ्याए त हामी पुग्न सक्दैनौँ। हजुरले पनि मलाई यहाँसम्म बोलाइदिनु भयो, सम्पूर्ण दर्शकहरूमाझ मेरो आवाज मलाई देखाइदिनु भयो, चिनाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।